विगत 5 दशकदेखि विश्व खाद्य कार्यक्रमले विद्यमान गरिबी र भोकमरी अन्त्य गर्ने उद्देश्यले जोखिममा परेका समुदायहरूको खाद्य तथा पोषण सुरक्षा सुधार गर्न नेपाल सरकारलाई विभिन्न परियोजनाहरू कार्यान्वयन गर्न सहयोग गर्दै आएको छ।
KOICA realized that community intervention is required to enable significant increase in household income.
यसै क्रममा विश्व खाद्य कार्यक्रम र कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोगको साझेदारीमा सायमोल शून्य भोकमरी सामुदायिक परियोजना नेपालको सुदूरपश्चिम प्रदेश स्थित गरिबी व्याप्त तथा खाद्य असुरक्षित डोटी जिल्लाको साविकका 7 गाविसहरूमा जुलाई 2016 देखि अक्टोबर 2018 सम्म सञ्चालन भएको थियो। यो परियोजनाले पूर्वाधार विकासको लागि नगद तथा सायमोल मुभमेन्टमा आधारित एकीकृत ग्रामीण विकास कार्यक्रमलाई समेट्दछ।
The project that we're working on with KOICA is intended to ensure that communities are empowered to work together and to make a difference, a long-term sustained difference, to enable them to build a sustained livelihood.
जनताहरूको खाद्य तथा पोषण सुरक्षा स्थितिमा सुधार ल्याउने लक्ष्य रहेको यो परियोजना प्रथम चरणको सिकाइ तथा सफलतामा आधारित रही कार्यान्वयन गरिएको थियो।
Saemaul Zero Hunger Community Project can be approached and understand in the multi-sectors cooperation, coordination and collaboration with the stakeholders.
यस परियोजना मार्फत समुदायहरूले स्थानीय सरकारको योजना तर्जुमा प्रक्रिया सम्बन्धी जानकारी पाई उनीहरूको सक्रिय सहभागितामा वृद्धि भएको छ। यसबाट स्थानीय सरकारहरूलाई मागमा आधारित योजना तर्जुमा गर्न तथा परियोजना स्थानीय जनता तथा स्थानीय सरकारको त्रिपक्षीय साझेदारीमा पूर्वाधारहरू निर्माण तथा सम्पन्न भई तिनीहरूको स्वामित्व तथा दिगोपन सुनिश्चित भएको छ। यस परियोजनाले स्थानीय स्तरमा लैङ्गिक सहभागिता र समावेशी विकासलाई समेत पर्याप्त रूपमा ध्यान दिएको छ।
यहाँका धेरै महिलाहरू एउटा नमुना बनेका छन्। उहाँहरूले चाहिँ आम्दानी बढेको, आफ्नो जीवनस्तर एकदम उकासिएको, बच्चाहरू धेरै स्कुल जान थालेको, शिक्षाको महत्त्व बुझ्दै गएको, त्यस्तो किसिमको चाहिँ पाएका छौँ हामीहरूले।
यो सेकेन्डरी प्याड सम्बन्धी हामीले तालिम नलिएको भन्दा अगाडि चाहिँ सर यता यति स्कुल अब पहिलाकी दिदीबहिनीहरू स्कुल आउन यहाँ अलि लाज मान्थे, अलि स्कुल पनि आउँदैनथे सर। अनि यो तालिम लिइसकेपछि स्कुल पनि आउँछन् सर, अहिले हामीलाई पनि सजिलो भएको छ।
एक क्यारेट ठ्याक्कै भइदिन्छ, म त्यो दिन यति खुसी भइदिन्छु सर। अनि 32वटामा मैले 30वटा कुखुराले पनि, दुईवटा कुखुराले नदिए पनि 30वटा कुखुराले पनि दिन पाए मैले 450 दिनमै, 2 दिनमा त 900 म कमाइहाल्थेँ भन्ने म आफै खुसी भइरहन्छु कि मेरो मुटु आफै खुसी भइरहन्छ सर।
कहिलेकाहीँ 22-23 हजार हुन्छ। बढीमा जुन बेला सिजन हुन्छ, अब दसैँ तिहारको माहौल भयो, त्यो महिनामा लगभग 28-29 हजार हुन्छ। अब कममा चाहिँ 16-17 हजार महिनाको चाहिँ।
यस परियोजनाको सहयोगमा भौतिक पूर्वाधार निर्माणतर्फ 50.41 किलोमिटर ग्रामीण सडक र 16वटा खानेपानी योजना अन्तर्गतका 43वटा खानेपानीको धारा निर्माण भएको छ। यसैगरी 41 सिँचाइ आयोजनाहरू मर्मत तथा निर्माण गरी 5682 रोपनी कृषि भूमिमा स्थानीय सिँचाइ सुविधा पुगेको छ।
यो पानी 3 बजे राति आउँछ्यो, हामी सुत्तान्छौँ, बिउँ पुन्याउन लागि राति आएबाट पानी फर्काइलिन्छौँ सर। बिहानका 8 बजे खेतमा पुग्छ्यो, यहाँ छिरी, वहाँ छिरी, यहाँ पोखी, वहाँ पोखी, माटाले बुझेर लिन्छौँ, कति दुःख थियो। हामी सुत्तै पनि पाउँदैनथ्यौँ राति। अहिले त हामी बिहान 6 बजे आयो भने मजाले सरर पानी गएको छ, बिउँ पनि आएका छौँ, आफ्ना छोराछोरीलाई स्कुल ल्याएका छौँ, हामी कति खुसी छौँ।
महिला तथा बालबालिकाको स्वास्थ्य तथा स्वच्छ खानेपानीमा पहुँच वृद्धि भएको छ। 57% परिवारले सुधारिएको चुलो प्रयोग गर्न सुरु गरेका छन्।
धुवाँ धुलोबाट बच्न सकिन्छ अनि सर, अनि खाना पनि छिटो पाक्छ, अनि दुईटै चुलामा सँगै खाना पाक्छ, अनि दाउरा आलो बुरालो जस्तो पनि बल्छ, अनि तातो बिहान पकाए साँझसम्म त्यसमा तातो पनि रहिरहन्छ।
यसबाट वातावरण संरक्षण तथा महिला र केटाकेटीको स्वास्थ्यमा समेत क्रमिक सुधार आएको छ। यस परियोजनाबाट 2310 जनाले व्यावसायिक सिपमूलक तालिम प्राप्त गरेकोमा अधिकांशले लघु उद्यमहरू सञ्चालन गरेका छन्। यसबाट स्वरोजगार सृजना भई परिवारको थप आय वृद्धि भएको छ। कृषि विविधीकरण कार्यक्रमबाट कृषि उत्पादन वृद्धि भई आहार विविधीकरण भएको छ। सहकारी संस्थाहरू नियमित सञ्चालन भई लघु उद्यमहरूको सङ्ख्यामा वृद्धि हुनुका साथै उद्यमीहरूको आयमा समेत वृद्धि भएको छ।
सडक बनाएपछि सर, हामीले यो मेसिन ल्याएपछि हामीले दैनिक 1000देखि 1500 सम्मको हामी पिसानी गर्छौँ। त्यसपछि हामीले विद्युतको छुट्याएर अनि आफ्नो पारिश्रमिक छुट्याएर 500 जति बच्छ सर हामीलाई।
यहाँबाट अर्काको देशमा गएर मजदुरी, अर्काको भाँडा घिसेर भन्दा पनि हामीले आफ्नै गाउँमा राम्रो रोजगारी पायौँ सर, काम गर्यो यहाँको जनताले।
यस परियोजनाबाट प्रति परिवार आय करिब 45 प्रतिशतको दरले वृद्धि भई रु 1,45,815 पुगेको देखिन्छ। यसैगरी खाद्यान्न बालीहरूको उत्पादकत्वमा 3.5 प्रतिशतले वृद्धि भई भोकमरी तथा जोखिममा परेका महिला तथा पुरुषहरूको औसत खाद्यान्न उपभोग मापमा उल्लेखनीय वृद्धि भएको छ। यसबाट 5020 परिवारको 26,775 व्यक्तिहरू प्रत्यक्ष लाभान्वित भई तिनीहरूको खाद्य सुरक्षा, आय आर्जन तथा जीविकोपार्जनको अवस्थामा सुधार आएको छ। स्थानीय जनताको माग र उनीहरूको सक्रिय सहभागितामा आधारित क्रियाकलापहरूको कार्यान्वयनबाट यस परियोजनाले छोटो अवधिमै पनि भोकमरी तथा गरिबी जस्ता दीर्घकालीन समस्याहरू न्यूनीकरण गर्न प्रभावकारी योगदान पुर्याएको छ।
दुर्गमको जनताहरूलाई चाहिँ 6-7 महिनाभन्दा ज्यादा चाहिँ खाना आफ्नो इन्कमले पुग्दैन। जुन इन्फ्रास्ट्रक्चर त्यहाँ चाहिँ आफूलाई बनाइराखेका छन्, त्यहाँ काम गरेको बापत चाहिँ दैनिक 360 रुपियाँको हिसाबले चाहिँ उहाँहरूले चाहिँ नगद पनि पाउनुहुन्छ। त्यो नगद चाहिँ उहाँहरूले चाहिँ आफ्नो फुड सेक्युरिटीमा, दैनिक उपयोगका कुराहरूमा चाहिँ उपयोग गर्नुहुन्छ, जस्तै बच्चाको शिक्षामा, स्वास्थ्यमा, आफ्ना लुगालत्तामा, यसमा चाहिँ उहाँहरूले चाहिँ युज गर्नुहुन्छ।
निर्मित पूर्वाधारहरूको गुणस्तर उच्च रहेको र स्थानीय सरकारको समेत सहभागिता भएको हुँदा तिनीहरूको दिगोपन सुनिश्चित देखिन्छ।
यी कार्यक्रमहरूलाई चाहिँ अब आवश्यकता अनुसार ती खालका योजनाहरू चाहिँ सञ्चालनमा चाहिँ केही अवरोध भयो भने पूर्वी चौकी गाउँपालिकाले आवश्यकता अनुसार त्यसको समय सान्दर्भिकको आधारमा मेन्टेनेन्स गर्छ। त्यसमा चाहिँ पूर्वी चौकी गाउँपालिका प्रतिबद्ध छ। त्यो संस्थाको कार्यक्रम त होइन, त्यो पूर्वी चौकीको कार्यक्रम हो, पूर्वी चौकीका जनताको कार्यक्रम हो। त्यसो भएको हुनाले पूर्वी चौकी त्योभन्दा पन्छिन पाउँदैन, पन्छिँदैन र त्यसलाई चाहिँ दिगो बनाइराख्नका लागि लाग्छ।